जब कूटनीतिक प्रयासहरू असफल भए, ट्रम्पले धम्कीको अन्तिम अस्त्र प्रयोग गरे। उनले इरानलाई सुरुमा 48 घण्टाको, त्यसपछि 5 दिनको र फेरि 10 दिनको समयसीमा दिँदै कडा चेतावनी दिएका छन्। यदि हर्मुजमा इरानले अवरोध जारी राख्छ भने अमेरिकाले इरानका विद्युतीय केन्द्रहरू बमले उडाउनेछ। तर ट्रम्पको धम्कीबाट इरान किञ्चित डराएन। रोचक कुरा त के छ भने यही बुधबार व्हाइट हाउसमा ट्रम्पले अपरेसन एपिक फ्युरीलाई मानव इतिहासकै सफल अभियान भएको बताइरहँदा यता इरानी मिसाइलहरू इजरायलको तेल अभिभमा गर्जिरहेका थिए। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी ट्रम्पले इरानलाई ढुङ्गे युगमा फर्काउने धम्की के यथार्थमै सम्भव होला, कस्तो छ ट्रम्पको दाबी र धरातलीय यथार्थ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। व्हाइट हाउसको प्रेस ब्रिफिङ रुममा आयोजित त्यो 19 मिनेटको विशेष सम्बोधनमा राष्ट्रपति डोनाल्ड ट्रम्पले इरान विरुद्धको सैन्य अभियान अपरेसन एपिक फ्युरीलाई मानव इतिहासकै सबैभन्दा सफल र निर्णायक विजयको रूपमा प्रस्तुत गरे। उनले अत्यन्त गर्वका साथ दावी गरेका छन् कि विगत 32 दिनको अन्धाधुन्द आक्रमणले इरानको सम्पूर्ण सैन्य र रणनीतिक ढाँचालाई ध्वस्त पारिदिएको छ। ट्रम्पका अनुसार इरानसँग अब न त कुनै मिसाइल बाँकी छ, न त कुनै ड्रोन नै सुरक्षित छ। उसको सम्पूर्ण कमान्ड एन्ड कन्ट्रोल प्रणालीलाई अमेरिकी सेनाले खरानी बनाइदिएको छ। ट्रम्पले इरानी जनतालाई एउटा नयाँ बिहानीको सपना देखाउँदै त्यहाँ सत्ता परिवर्तन भइसकेको र अबको इरान पूर्ण रूपमा अमेरिकाको हित र इसारामा चल्ने दावी गरे। उनले आफ्नो भाषणमा यदि इरान अझै पनि पछि हट्दैन र अमेरिकी शर्तहरू मान्दैन भने अबको अमेरिकी आक्रमणबाट इरान आधुनिक युगबाट सिधै पाषाण युगमा पुग्नेछ भन्दै चेतावनी दिएका छन्। ट्रम्पले यसलाई आफ्नो कार्यकालको सबैभन्दा ठूलो उपलब्धि भएको बताएका छन्। उनले दावी गरे अनुसार इरानको परमाणु हतियार बनाउने सपना अब सधैँका लागि समाप्त भएको छ। विगत 47 वर्षमा बाराक ओबामा वा जर्ज डब्लु बुश जस्ता कुनै पनि पूर्व अमेरिकी राष्ट्रपतिले आँट समेत गर्न नसकेका काम उनले केवल 32 दिनमा गरेर देखाएको बताएका छन्। ट्रम्पले इरानसँग अब कुनै पनि प्रकारको सम्झौता वा डिल नहुने र केवल उसको पूर्ण आत्मसमर्पण मात्र स्वीकार्य हुने उक्त सम्बोधनमा बताएका छन्। तर विडम्बना, ट्रम्पले व्हाइट हाउसबाट यी शब्दहरू उच्चारण गरिरहँदा धरातलीय यथार्थ भने उनको दाबीभन्दा बिल्कुलै फरक र चुनौतीपूर्ण बनिरहेको थियो। शब्दमा ट्रम्पको जित, मैदानमा इरान। व्हाइट हाउसको भव्य हलमा राष्ट्रपति डोनाल्ड ट्रम्पले विजयको शङ्खघोष गरिरहँदा युद्धको वास्तविक मैदानमा भने त्यसको ठिक उल्टो र भयावह तस्बिर देखिएको छ। ट्रम्पले इरानसँग अब मिसाइल बाँकी छैन र हामीले उनीहरूको शक्ति पूर्ण रूपमा सिध्याइदियौँ भनिरहेका बेला यता इरानका लामो दूरीका मिसाइल र आत्मघाती ड्रोनहरू इजरायलको आर्थिक राजधानी तेल अभिभ र रणनीतिक रूपमा महत्त्वपूर्ण खाडी मुलुकका आकाशमा गर्जिरहेका थिए। यो दृश्यले वासिङटनको दाबी र धरातलीय यथार्थ बीचको ठूलो अन्तरलाई विश्वसामु छर्लङ्ग पारिदिएको छ। इरानले ट्रम्पको 19 मिनेटको सम्बोधनलाई शब्दले होइन बरु मिसाइलको विस्फोटले खारेज गरिदिएको छ। जब व्हाइट हाउसले इरानको कमान्ड एन्ड कन्ट्रोल ध्वस्त भएको घोषणा गर्दै थियो, ठिक त्यही समयमा इरानी कमान्डरहरूले आफ्ना मिसाइल ब्याट्रीहरूलाई सक्रिय गराई साउदी अरब, बहराइन, कतार र कुवेतमा रहेका अमेरिकी सैन्य अखडाहरू र तेल प्रशोधन केन्द्रहरूमा निशाना बनाइरहेका थिए। युद्धको यो उल्टो तस्विरले के प्रमाणित गर्छ भने इरानले विगतका दशकहरूमा आफ्ना सैन्य शक्तिलाई यसरी विकेन्द्रीकृत र भूमिगत बनाएको छ कि त्यसलाई केवल 32 दिनको हवाई हमलाले ध्वस्त पार्न असम्भव छ। ट्रम्पले सत्ता परिवर्तन भएको दावी गरे तापनि तेहरानका सडकहरूमा इरानी नेतृत्वको पकड अझै मजबुत देखिन्छ। व्हाइट हाउसमा ट्रम्पको सम्बोधन चलिरहँदा भएका यी हमलाहरूले अमेरिकालाई रणनीतिक रूपमा मात्र होइन, नैतिक रूपमा पनि रक्षात्मक स्थितिमा पुर्याएको छ। युद्धको मैदानमा देखिएको यो वास्तविकताले व्हाइट हाउसको 19 मिनेटको सम्बोधनलाई एउटा काल्पनिक कथा जस्तो बनाइदिएको छ, जहाँ यथार्थ भाषणका शब्दहरूभन्दा धेरै टाढा र खतरनाक बन्दै गइरहेका छन्। हिजबुल्लाहको 1 टन वारहेड मिसाइल। हिजबुल्लाह र इजरायल बीचको दशकौं लामो सङ्घर्षमा हालैको यो आक्रमणलाई एउटा सैन्य ब्रेकथ्रु मानिएको छ। यसअघिका भिडन्तहरूमा हिजबुल्लाहले मुख्यतया कट्युसा जस्ता छोटो दूरीका रकेट, एन्टी-ट्याङ्क गाइडेड मिसाइल र साना आत्मघाती ड्रोनहरूको प्रयोग गर्दै आएको थियो। ती हतियारहरूले इजरायली रक्षा प्रणाली आइरन डोमलाई अल्मल्याउन त सक्थे, तर तिनको विनाशकारी क्षमता तुलनात्मक रूपमा कम हुन्थ्यो। तर यसपटक हिजबुल्लाहले आफ्नो सैन्य इतिहासकै सबैभन्दा घातक 1000 किलो वारहेड बोक्ने शक्तिशाली हतियार प्रदर्शन गरेको छ। यो केवल एउटा सामान्य रकेट मात्र नभई एउटा यस्तो रणनीतिक हतियार हो जसले एउटै प्रहारमा विशाल सैन्य भवन, रनवे वा बङ्करहरूलाई ध्वस्त पार्ने क्षमता राख्छ। बुधबार भएको आक्रमणमा हिजबुल्लाहको मुख्य निशाना इजरायलको अत्यन्तै संवेदनशील मानिने पल्माचिम एयरबेस बन्न पुग्यो, जहाँ इजरायलका उन्नत सैन्य विमान र मिसाइल परीक्षण केन्द्रहरू रहेका छन्। यो आक्रमणले के पुष्टि गर्छ भने इजरायली सेना लेबनानको सीमाभित्र पसेर हिजबुल्लाहको सुरुङ र कमान्ड सेन्टरहरू नष्ट गर्ने दावी गरिरहँदा पनि हिजबुल्लाहको लजिस्टिक र हतियार आपूर्ति श्रृङ्खला अझै सुरक्षित छ। यति भारी मिसाइलको प्रयोग भएसँगै इजरायली सैन्य रणनीतिकारहरू नै यतिबेला गम्भीर चिन्तामा छन्। अब यहाँ प्रश्न उठ्छ, आखिर हिजबुल्लाहले यति शक्तिशाली मिसाइल कहाँबाट प्राप्त गर्यो त? कतिपयले यसलाई इरानको फतेह 110 वा सोही श्रेणीको परिमार्जित संस्करण हुन सक्ने अनुमान गरेका छन् भने कतिपयले यसमा रुस वा उत्तर कोरियाली प्रविधिको गन्ध समेत पाएका छन्। एक टन विस्फोटक पदार्थ बोक्ने मिसाइलले इजरायलको एयर डिफेन्सलाई छलेर लक्ष्यमा पुग्नुको अर्थ अब इजरायलका कुनै पनि सहर वा सैन्य अड्डा सुरक्षित छैनन्। यस प्रहारले युद्धको प्रकृतिलाई लो इन्टेन्सिटी सङ्घर्षबाट पूर्ण क्षमताको हाई इन्टेन्सिटी युद्धतर्फ धकेलिदिएको छ। इजरायलले हिजबुल्लाहलाई कमजोर पारेको दावी गरिरहँदा यो एक टन वारहेडको प्रहारले डोनाल्ड ट्रम्प र नेतन्याहुको सैन्य अहंकारलाई कडा चुनौती दिएको छ। यो केवल एउटा मिसाइल प्रहार मात्र होइन, बरु हिजबुल्लाह अब इजरायलसँग आम्ने सामनेको ठूलो युद्ध लड्न प्राविधिक र सामरिक रूपमा पूर्ण तयारीमा छ भन्ने प्रमाण हो। यसले मध्यपूर्वमा शक्ति सन्तुलनलाई फेरि एकपटक इरान र उसका सहयोगीहरूको पक्षमा ढल्काउन महत्त्वपूर्ण भूमिका खेलेको देखिन्छ। ट्रम्पको दाबी र धरातलीय यथार्थ। ट्रम्पले आफ्ना भाषणहरूमा लगातार इरानको सैन्य क्षमता पूर्ण रूपमा ध्वस्त भएको र उनीहरू अब वार्ताका लागि खुट्टा समाउने अवस्थामा पुगेको दावी गर्दै आएका छन्। विशेष गरी इरानको जलसेना र मिसाइल पावरलाई डेसिमेट अर्थात् नामेट पारिएको भन्दै उनले अमेरिकी जनतालाई आश्वस्त पार्न खोजेका छन्। ट्रम्पको तर्क छ कि उनको कठोर नीति र सैन्य कारवाहीका कारण इरान अब कहिल्यै परमाणु बम बनाउन नसक्ने गरी कमजोर भएको छ। तर यी दाबीहरूको ठिक विपरीत धरातलीय यथार्थमा इरानले आफ्नो शक्ति प्रदर्शनलाई झन तीव्र बनाएको छ। ट्रम्पले इरानको नौसेना सकियो भनिरहँदा इरानले ठूला जहाजहरूको सट्टा साना आकारका तीव्र गतिका र घातक फास्ट अट्याक क्राफ्टहरूको प्रयोग गरेर पर्सियन खाडीमा आफ्नो पकड कायमै राखेको छ। वास्तवमा इरानका लागि अमेरिकालाई पराजित गर्न उनीहरूलाई ठूला विमानवाहक जहाजको आवश्यक छैन। यी साना र असंख्य डुङ्गाहरूले नै अमेरिकी युद्धपोतहरूलाई घेर्न र क्षति पुर्याउन सक्छन्। ट्रम्पले बारम्बार इरानको मिसाइल कार्यक्रमलाई समाप्त पारेको दावी गरे तापनि हालै इजरायलमा भएका विशाल आक्रमणहरूले इरानको आर्सनल क्षमता अझै पनि भरिपूर्ण रहेको प्रमाणित गरिदिएका छन्। ट्रम्पले रिजिम चेन्ज अर्थात् सत्ता परिवर्तन आफ्नो मुख्य उद्देश्य भएको भन्दै व्हाइट हाउसबाट भिडियो सन्देश जारी गरे पनि व्यवहारमा भने खामेनी प्रशासनलाई ढाल्न हर सम्भव प्रयास गरिरहेका छन्। तर यसको उल्टो असर इरानको आन्तरिक राजनीतिमा देखिएको छ। अमेरिकी बमबारी र धम्कीले इरानी जनतालाई विभाजित गर्नुको साटो राष्ट्रवादको नाममा झन एकताबद्ध बनाएको छ। इरानको रिपब्लिक डेमा देखिएको जनसहभागिताले प्रश्न पार्छ कि त्यहाँका नागरिकहरू आफ्ना नेताहरूको साथमा उभिएका छन्। फाइनान्सियल टाइम्स जस्ता प्रतिष्ठित अखबारले विश्लेषण गरे झैँ ट्रम्पले अहिले यो बुझ्दैछन् कि संसारमा सबै कुराको मूल्य हुँदैन र सबैलाई धम्की दिएर वा पैसाले किन्न सकिँदैन। इरानका नेताहरूले स्पष्ट पारेका छन् कि सम्मानजनक संवादका लागि उनीहरू तयार छन्, तर धम्कीको भाषाले उनीहरूलाई कहिल्यै पनि सम्झौताको टेबलमा ल्याउने छैन। यतिबेला ट्रम्पको मेक अमेरिका ग्रेट अगेन र अमेरिका फर्स्टको नारा इजरायलको सुरक्षा स्वार्थमा फस्न पुग्दा यसले अमेरिकी सैनिक र अमेरिकी अर्थव्यवस्थालाई मात्र जोखिममा पारेको छ। वास्तवमा ट्रम्पको भ्रमपूर्ण दाबी र इरानको बढ्दो प्रतिरोध क्षमताले यो युद्धलाई अझै जटिल र लामो बनाउने निश्चित छ। हर्मुजको मुद्दामा ट्रम्पको सरेन्डर। डोनाल्ड ट्रम्पको हालैको सम्बोधनलाई गहिरेर विश्लेषण गर्दा उनले यस क्षेत्रमा अमेरिकाको दशकौंदेखिको सैन्य र रणनीतिक प्रभुत्वलाई एक प्रकारले त्यागेको वा सरेन्डर गरेको आभास हुन्छ।
विगतमा अमेरिकाले हर्मुज जलडमरूलाई आफ्नो नियन्त्रणमा राख्ने र इरानको कुनै पनि अवरोधलाई सैन्य बलद्वारा निस्तेज पार्ने बताउने गर्थ्यो, तर ट्रम्पको पछिल्लो वक्तव्यमा अमेरिकाको लाचारी प्रष्ट हुन्छ। बुधबारको सम्बोधनमा राष्ट्रपति ट्रम्पले जब यो युद्ध समाप्त हुन्छ तब हर्मुजको बाटो प्राकृतिक रूपमै खुल्नेछ भन्नुको मतलब वर्तमान समयमा अमेरिकाले इरानको सक्रिय अवरोधलाई भौतिक रूपमा हटाउन नसकेको स्वीकार गर्नु हो। इरानले हाल हर्मुजबाट पार हुने हरेक जहाजसँग करिब 20 लाख डलर असुल गरिरहेको छ, जुन अन्तर्राष्ट्रिय कानुन र समुद्री स्वतन्त्रताको ठाडो उल्लङ्घन हो। यति ठूलो रकम इरानको ढुकुटीमा जाँदा र विश्व अर्थतन्त्रमा यसले नकारात्मक असर पार्दा समेत ट्रम्पले यसलाई रोक्न कुनै ठोस योजना प्रस्तुत गर्न सकिरहेका छैनन्। जुन देशहरूले यस मार्गबाट तेल प्राप्त गर्छन्, उनीहरूले नै यसको जगेर्ना र सुरक्षा गर्नुपर्छ भन्दै अमेरिका यो क्षेत्रबाट पन्छिन चाहिरहेको छ। जब एउटा महाशक्ति राष्ट्रको राष्ट्रपतिले यो बाटो आफै खुल्नेछ भन्दै हात उठाउँछ, तब त्यसले उसको सैन्य श्रेष्ठतामा आएको ह्रासलाई पुष्टि गर्दछ। ट्रम्पले इरानलाई ढुङ्गे युगमा पुर्याउने धम्की त दिए, तर रणनीतिक रूपमा सबैभन्दा महत्त्वपूर्ण बिन्दुमा उनले हार स्वीकार गरिसकेका छन्। यो विरोधाभासले के देखाउँछ भने ट्रम्पको धम्की केवल आफ्नो साख जोगाउने एउटा कभर मात्र हो, जबकि धरातलमा इरानले हर्मुजको साँचो आफ्नो हातमा लिएर बसेको छ। अमेरिकी इतिहासमा भियतनाम युद्ध एउटा यस्तो घाउ हो जसले शक्तिशाली अमेरिकालाई सैन्य र मानसिक दुवै रूपमा थकित तुल्याएको थियो। आज इरानसँगको 32 दिने सङ्घर्षको प्रकृति र राष्ट्रपति डोनाल्ड ट्रम्पको हाउभाउ हेर्दा विश्वभरका सैन्य विश्लेषकहरूले एउटै प्रश्न गरिरहेका छन्, के अमेरिका फेरि अर्को कहिल्यै नसकिने युद्धको दलदलमा फस्दैछ? ट्रम्पले आफ्नो 19 मिनेटको सम्बोधनमा पहिलो र दोस्रो विश्वयुद्ध मात्र होइन, कोरिया र भियतनाम युद्धको समेत स्मरण गराउनुले यो युद्ध सोचेभन्दा लामो र घातक हुने सङ्केत गरेको छ। भियतनाममा जस्तै इरानमा पनि अमेरिकाले आफ्नो अत्याधुनिक प्रविधिको घमण्ड त देखाएको छ, तर धरातलीय यथार्थ र इरानी छापामार शैलीको प्रतिरोधले अमेरिकालाई रक्षात्मक बनाउँदै लगेको छ। भियतनाम युद्धमा अमेरिकाले वर्षौंसम्म बम वर्षायो, तर त्यहाँको भूगोल र स्थानीय लडाकुहरूको दृढतालाई बुझ्न सकेन। ठ्याक्कै त्यस्तै स्थिति इरानमा देखिएको छ। इरानले आफ्ना मिसाइल र सैन्य अखडाहरूलाई पहाडका कन्दरा र विशाल सुरुङभित्र यसरी सुरक्षित राखेको छ कि अमेरिकी बमबारीले त्यसको मस्तिष्कसम्म पुग्न सकेको छैन। ट्रम्पले 2-3 हप्तामा युद्ध सकिने दाबी गरिरहँदा इरानले 100 वर्ष युद्ध लड्न तयार रहेको चेतावनी दिनुले यो युद्ध एउटा अन्त्यहीन सुरुङ बन्ने खतरा बढेको छ। 32 दिन बितिसक्दा पनि इरानको मिसाइल प्रहार नरोकिनुले अमेरिकाले भियतनाममा झैँ शत्रुको वास्तविक शक्तिलाई नजरअन्दाज गरेको प्रष्ट हुन्छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।